एनपिएल फाइनलपछि अभद्र व्यवहार गरेको आरोपमा दुई युवक पक्राउ। नेपाल प्रिमियर लिग एनपिएलको फाइनल खेलपछि प्रतिस्पर्धी टिमका समर्थकमाथि अभद्र व्यवहार गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको एनपिएल फाइनलमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीचको फाइनल खेलपछि अपमानजनक शब्द प्रयोग गर्ने, साम्प्रदायिक सद्भाव बिगार्न खोज्ने तथा विभिन्न व्यक्तिहरूलाई अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुदूरपश्चिम रोयल्सका समर्थक डोटीको आदर्श गाउँपालिका 2 घर भई हाल काठमाडौँको किर्तिपुर नगरपालिका 8 पाङ्गा बस्ने 21 वर्षीय अशोक साउद र डोटीका दिपायल सिलगढी नगरपालिका 1 घर भई हाल काठमाडौँको किर्तिपुर नगरपालिका 7 भन्ज्याङ्गल बस्ने 19 वर्षीय गणेश साउद रहेका छन्। उनीहरूलाई आइतबार साँझ 7 बजे नियन्त्रणमा लिई प्रहरी वृत्त किर्तिपुरबाट थप अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ।